एउटा प्रश्न छ, श्रीमती व्रत बस्दाखेरि श्रीमानले के गर्ने? भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला र कमेन्ट बक्समा जय श्रीकृष्ण लेखिदिनु होला है त। वास्तवमा म हजुरहरूलाई यो विषयको कुरा किन भन्दैछु भने मलाई धेरैले सोध्नु भएको थियो, स्वस्थानीको व्रत चलिरहेको छ, श्रीमतीले स्वस्थानीको व्रत बसिरहँदाखेरि श्रीमानले के गर्ने भन्नुभएको छ। हुन त श्रीमानले व्रत बस्दा पनि श्रीमतीले यस्तो नगर्नुहोला, तर पनि प्रायः चाहिँ श्रीमतीहरूले यस्तो काम गर्नुहुन्छ र श्रीमानहरूले चाहिँ त्यो व्रत नबसेको पाइयो। त्यही भएर मलाई प्रश्न आएको कारणले गर्दा म भन्न चाहन्छु, यदि श्रीमतीले व्रत बस्नुभएको छ, अथवा स्वस्थानीकै व्रत भनौँ अथवा अरू कुनै व्रत भनौँ, विवाह गरिसकेपछि, हुन त विवाह गरिसकेपछि नै श्रीमान र श्रीमती बन्ने हो। यदि श्रीमतीले त्यस्तो व्रतहरू बस्दै हुनुहुन्छ भने सकभर श्रीमानले मांस, मदिरा अनि यो हुन्छ नि अरू बाहिरी कुराहरू चाहिँ नगर्नु होला अनि सँगै सकभर शुद्ध बन्ने प्रयास गर्नुहोला। किनभने हामीहरू श्रीमान र श्रीमती दुवैले गरेको कर्म सँगै गरियो भने सफल बन्छ, सहयोग गर्न सकियो भने त्यो गृहस्थी जीवन अझै धन्य बन्छ। त्यस कारणले पनि हजुरलाई म के भन्छु भने श्रीमतीले व्रत बस्दै हुनुहुन्छ भने श्रीमान पनि संयम हुन जरुरी छ। यो मेरो उत्तर कस्तो लाग्यो, चित्त बुझ्यो कि बुझेन, कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। जय श्रीकृष्ण।